आमा बुबा दाइ भाउजू, यो स्याउको चाहिँ प्लास्टिक खोल्न बितेछ र यहाँनिर एभोगाडको पनि प्लास्टिक खोल्न बितेछ। यो प्लास्टिक टाइममा खोल्दैन भने मर्छ र यसलाई स्याप गर्छ।
जय जय प्रकृति, जय प्रकृति माता। अघि हजुरहरूले सुनिहाल्नुभयो, बाबुले भनेको यसको प्लास्टिक खोल्न एकदम बितेको छ। हामीले यसलाई टाइममा प्लास्टिक खोलेनौँ भने यो यत्तिकै मर्छ र जान्छ। हामीले यो माघ ताका बनाएको हो र बर्खा सुरु नभइकन खोल्दाखेरि सुक्ने सम्भावनाले बर्खामा चाहिँ यसका छालाहरू बढ्ने भएका कारणले हामीले यसलाई चाहिँ प्लास्टिक खोल्ने तर्खर गर्दैछौँ। अब खोल्दा चाहिँ चिसो समय भएकोले यसको राम्रोसँग जोइनहरू हुन्छ भन्ने छ। हेर्नु होला, यो प्लास्टिक हामीले एकदम बेलामा खोल्नुपर्छ। यो खोल्दाखेरि भित्री छाला नछुने गरी ब्लेडले हामीले खोल्नुपर्छ। ल हेर्नु, यहाँ तनक्क तन्किएका छन् र यसरी तनक्क टन्किँदाखेरि समस्या हुन्छ। ल हेर्नु होला, यसरी जोइन भएका छन्। हेर्नु, यो हामीले यसरी प्लास्टिक खोलिदिएपछि ठिक हुन्छ।
यसलाई अनि खोल्न पर्छ नि।
पख
गइसक्यो।
हेर्नु, यो पनि हामीलाई एकदम खोल्न बितिसकेको छ। जाऊ खाइहालौँ। यो ठुलो गल्ती भएछ, यो अलिकति ढिलो भयो। ढिलो भएको कारणले ल हेर्नु, यो माथिबाट आएको खानेकुराहरू चाहिँ यहाँबाट प्लास्टिकले रोकेको कारणले तलतिर जोइन राम्रोसँग हुन सकेन, यहीँ फुलेर आयो। यसरी फुल्लिन हुँदैन, यसरी फुलेपछि त्यति राम्रो हुँदैन। ल हेर्नु होला, यो जोइन भनेको चाहिँ यसको जसरी मिल्दो छ यो पनि मिल्दो हुनुपर्ने।
ग।
हाम्रो यो प्लास्टिकले टमक्क टाइट गरेको कारणले माथिबाट फर्किने बेला चाहिँ यहीँ जम्मा भयो। ल हेर्नु होला, यहीँ फुलेर बसे र त्यही भएर हामीले टाइममा खोल्नुपर्छ। प्रकृति बचाउँ हजुर, कृषिलाई आधुनिकीकरण गरौँ, आय स्रोत बढाउँ। कहिले सोच्ने,
एकछिनै मैले रोकेको हुँ, जुम गरेको थिएँ, अहिले सानो बनाउनु पर्यो।
अब पनि हामीले नसोचे कहिले सोच्ने? अब प्रकृति पनि विनाश भइसके, आय स्रोत पनि घट्दै गइसके। अब हेर्नु होला, यसरी हामीले खोल्दा एकदम विचार पुर्याउनु पर्ने हुन्छ। हेर्नु होला, यी हामीले यसको प्लास्टिक खोल्दैछौँ। यो ग्राफ्टिङ भनिन्छ। ल हेर्नु होला, यो नासपातीको हाँगा हो, यो चाहिँ नासपातीको हाँगा हो। यो चाहिँ चोरी हाँगा हामीले राख्नु हुँदैन, त्यसैले यसलाई हामीले भाँचेर फ्यालिदिनुपर्छ है। हेर्नु, भाँचेर फ्याल्दा पनि लुच्छिन्छ, त्यसैले मिलाएर काटेर हामीले फ्यालिदिनुपर्छ है। ल हेर्नु होला, यता पनि बितिसकेका छन्। ल हेर्नु होला, यसको पनि हामीलाई एकदम बितिसकेको प्लास्टिक खोल्नलाई। यो प्लास्टिक पहिला यसमै चाहिँ हामीले कभर गरेर राखेको थियौँ छोपेर सुरुमा। त्यसपछि हामीले टुप्पो मात्र यसरी च्यातेर यो प्लास्टिकलाई हामीले यतै राख्यो र अब चाहिँ हामीले यसलाई खोल्दैछौँ। एकदमै बितिसक्यो। यसलाई हामीले खोल्दा एकदम विचार पुर्याएर खोल्नुपर्छ। यसलाई चाहिँ दागी लगायो भने पनि यो मर्ने सम्भावना हुन्छ। ब्लेडले हामीले काट्दा पनि हल्कासँग काट्नुपर्ने हुन्छ।
एकचोटिमा जुम।
रोक। ल हेर्नु होला, हामीले यसलाई प्लास्टिक खोल्दा एकदम हल्कासँग खोल्नुपर्ने हुन्छ। हेर्नु होला, यो जोइन त भए तर यो ठाउँमा आएर फुल्यो। किन भन्दा यो हामीले समय अलिक पछि भएको कारणले यो चाहिँ हामीले चाहिँ खोल्नलाई, त्यही कारणले यहाँ जोइन त राम्रै भए तर यहाँनिर टुप्पामा आएर चाहिँ फुल्यो है। ऊर्जा उर्वर नर्सरी युट्युब च्यानलमा आउनुहुने सम्पूर्णलाई नमस्कार छ हजुर। अब हजुरहरूलाई यो मैले देखाएका कुराहरू के छ कमी कमजोरी कमेन्ट गर्नुहोला। ऊर्जा उर्वर नर्सरीलाई सेयर एन्ड सब्सक्राइब पनि गर्नुहोला र हामीले लाइक पनि गर्नु नबिर्सिनुहोला। मैले जानेका कुराहरू म हजुरहरूलाई जानकारी गराउँदै गएको छु। र हेर्नुहोला, यसलाई हल्कासँग है हामीले बाहिरी छाला भित्री यसको छाला नखाने जाने गरी हामीले यसरी हेर्नु होला, यो पनि राम्रोसँग जोइन भइसकेका छन्। यसलाई हामीले काट्दा एकदम हल्कासँग बाहिरी प्लास्टिक मात्र काटियोस् है, भित्री हामीले काट्नु हुँदो रहेछ हुँदैन। च्याउका भयो यसलाई हेर्नु होला ग्राफ्टिङ। र अब म एभोगार्डको देखाउँदैछु है हजुरलाई। यो एभोगार्ड अस्ति नै हजुरहरूले हेर्नु पनि भयो होला। यसमा चाहिँ हजुरको चाहिँ फुलेका पनि थिए, फुल फुलेका थिए ग्राफ्टिङ गरेको। यो चाहिँ जोइन भइसके।
यसको नजिक लैजाऊ। यसको यो हामीले ग्राफ्टिङ गरेको थियौँ, चाडामा तिनवटा आएछन्, यो भाँचिएछन् र यो बोट यत्र भइसक्यो। अस्ति नै हाम्रो यहाँ फुल फुलेका थिए र यसको प्लास्टिक खोल्ने एकदम बित्यो र हामीले यहाँ।